यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ। हात्ती आयो हात्ती आयो, thank you very much. हात्ती आयो हात्ती आयो, thank you very much. सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको। म ती सिए।
बाइक कुदाउँदा एक हातले कुदाउनु चाहिँ के कसुर हो त? दफामा हुनु परेन, कानुनमा हुनु परेन? दफामा हुनु परेन, कानुनमा हुनु परेन?
अच्छा। प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन, फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy me भन्न मन लाग्छ क्या मलाई। Are you comedy me भन्न मन लाग्छ क्या मलाई। तपाईँलाई 24 घन्टे सूचना दिएर घर खाली गर्न सक्नुहुन्छ? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अनि के बर्खाको बाढी चाहिँ तपाईँलाई 24 घन्टे सूचना दिएर आउँथ्यो त? अत्यन्तं क्रूरता लोभं प्रजापीडनमेव च एते दोषा नृपस्याशु राज्यनाशाय कल्पते। जब राज्य शासक हदभन्दा बढी लोभी र निर्दयी भएर जनतालाई दुःख दिन थाल्छ, त्यो राज्य विनाशतिर जान्छ। गत भदौ 23 र 24 गते भएको त्यही हो र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो। र आज हामीले बाटो बिरायौँ भने फेरि हुने पनि त्यही हो।
म त यस्तै हो।
पहिलो पाहुना अहिले कति वर्षको बनाउनु भयो?
3.5 वर्ष। होइन, मैले बनाएको होइन, जन्मेपछि स्वतः बढ्दै, मैले बनाएको होइन, जन्मेपछि स्वतः बढ्दै।
मेरो अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता यति उत्कृष्ट प्रस्तुत गर्नुभयो कि धुर वामपन्थी माओवादीलाई पनि मन पर्यो, धुर दक्षिणपन्थी राप्रपालाई पनि प्रिय लाग्यो। अझ अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। अचम्म त एमालेलाई पनि आकर्षक र कर्णप्रिय लागेको छ। झुटो बोल्न आउँदैन, अर्कोचोटि भोट पाउँदैन। म देशभरिका मेरो झापा क्षेत्र नम्बर 1 र सम्पूर्ण राष्ट्रमा रहेका वास्तविक सुकुम्बासीहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले अर्कोचोटि भोट पाऊँ कि नपाऊँ, तपाईँले यही सरकारको कार्यकालमा लाल पूर्जा अवश्य पाउनुहुन्छ।
बडा हरामी हो बेटा।
मलाई गर्व यस मानेमा पनि छ सभामुख महोदय कि मेरा अग्रजहरूले देशका जुन समस्याहरूप्रति 35 वर्षसम्म आँखा चिम्लिनुभयो, आज झलझली देखिरहनु भएको छ र यही वर्ष ती सबै समस्याहरूको समाधान होस् भन्ने उहाँहरूको शुभेच्छा छ। कम्ता विश्वास रहेछ त यो सरकारप्रति अग्रजहरूलाई? कम्ता विश्वास रहेछ त यो सरकारप्रति? जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला कार्यालयभित्रै काङ्ग्रेस, एमाले र माओवादी हुन पाउँदैन। विश्वविद्यालय र सरकारी कार्यालयबाट दलीयकरणको अन्त्य त गर्छौँ गर्छौँ, तपाईँलाई प्रिय लागोस् कि अप्रिय लागोस्।
त्यही त हो नि।
नुहाउन पाउने अधिकार खोस्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। हामीले नुहाउन पाउने अधिकार खोस्ने भनेको होइन, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो। चोरेर खानेलाई समाउनु पर्ने नगर प्रहरी मागेर खानेलाई लखेट्न प्रयोग हुन थाले। माग्ने रहर हुन्छ कसैको रोडमा? माग्ने रहर हुन्छ कसैको रोडमा? जेनजी आन्दोलनका अभियुक्त द्वय, नरसंहारका अभियुक्त द्वय, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, हात्ती आयो, हात्ती आयो, thank you very much. धरानमा एकजना सुकुम्बासी नेताले मलाई उनको निजी स्कर्पियोमा घुमाए। सुकुम्बासी नेता कहलाउँछन्, म घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु। पैसा घर घडेरी भएको मान्छे टेम्फुल चढेर हिँड्छु।
I'm proud of you, you know that. I hope you do.
मलाई छोरी मनपर्छ।
छोरी नै हो। एउटा छोरीले पुगेन यी नानुले?
मलाई छोरी त 10वटा पनि पुग्दैन।
पुग्दैन है? यसो के छ त उता सर, अब म्यामले त 10वटा अझै पुर्याउने भन्ने विचार छ। तपाईँको विचार के छ?
होइन, पुर्याउने भनेको होइन।
उसले त्यस्तो इच्छा गरिन् भने आवश्यक सरसहयोग रहन्छ। उसले त्यस्तो इच्छा गरिन् भने आवश्यक सरसहयोग रहन्छ।
रमेश प्रसाईं नि
मरि मरि ताली हान्ने थियो मेरो भतिजो नि। यो हाम्रो पर्साई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या फेरि, होइन? म छक्क पर्छु मेरो भतिजोसँग नि।
म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त। ऋणको रिसेड्युलिङ हुन सक्छ, ऋणको भाका सारिन सक्छ, तर ऋण खाएपछि एक दिन तिर्नुपर्छ त नि। म 5 मिनटभित्र रासोपा छोड्न तयार छु यदि रवि लामिछानेले गरेको कुनै अपचलनको प्रत्यक्ष प्रमाण मलाई कसैले ल्याइदियो भने।
त्यही त अनि।
अच्छा। काठमाडौँमा 3 तले घर हुनेले मात्रै बिहे गर्ने हो भने त हामी जस्ताको त नम्बरै आउँदैन नि कहिले, हामी जस्ताको त नम्बरै आउँदैन नि कहिले।
अब जस्तो अस्ति क्रिकेट हेर्न गएँ म, होइन, कसरी हेऱ्यो क्रिकेट भन्छन् क्या। त्यो कमेन्ट फेरि कस्ताले गर्छन् भने तिनीहरूलाई पर ओभर रन रेट भनेको थाहा छैन, एलबिडब्लु भनेको थाहा छैन, बोल्ड भनेको थाहा छैन, boundary, long on, long off, mid on, mid off, mid wicket, extra cover,
को भी मजनू से लैला नहीं बनाया ना तो मेरा नाम भी डॉक्टर घुंघरू नहीं।
यार ये तो मेरी माँ है यार।
कभर भन्ने थाहा छैन, pull shot, push shot, flick shot भन्ने थाहा छैन, बल। गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। हाम्रो
मान्य सदस्यज्यूहरू, तपाईहरुलाई पनि जटिलता छ, जिज्ञासा छ, समाधान खोज्दै हुनुहुन्छ भने अर्थशास्त्रका ऋषिमुनि मान्य स्वर्णिम वाग्लेका जानुस्, तपाईहरुले समाधान भेट्नुहुन्छ। तर अर्थशास्त्रका ऋषिमुनि मान्य स्वर्णिम वाग्लेका जानुस्, तपाईहरुले समाधान भेट्नुहुन्छ।
चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निशुल्क उपचार गर्न सकिन्छ। रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन्, अर्को 50% कर थपौँ। स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन्, अर्को 50% कर थपौँ।
म त खै के गरौँ के गरौँ भइरहेछ।
कहिलेकाहीँ जेपिटी बोलिदिने बानी असाध्यै घातक हुन्छ। पूर्वेली भाषामा भन्दा जे पनि भनिदिने। अस्ति एकजना माननीयले हाम्रो नीति कार्यक्रम त 81 सालकोसँग हुबहु मिल्छ भनिदिनु भयो। अनि के मिल्छ भनेको पत्रकारले कलर पनि मिल्छ, कभर पनि मिल्छ भनिदिनु भयो। कलर पनि मिल्छ, कभर पनि मिल्छ भनिदिनु भयो।
खत्तम, बाई बाई, टाटा।